खाजा खायो? खाजा खायो? खायो खाजा? खायो? Hello everyone, good morning, welcome to my vlog. आज चाहिँ बिहानको समय रहेको छ है, 8 बज्यो। 8 बजे पनि यत्रो चर्को घाम लागिरहेछ हौ, अनि त्यही भएर म चाहिँ छाता ओढ्दै हिँडिरहेको छु। आज चाहिँ हामी बाहिर जान आँटेको है, कुशको फुपूको घरमा जान आँटेको। अनि रेडी सेडी भएर सबैजना हिँड्दैछौँ। नानीहरू चाहिँ ऊ पछाडि आउँदैछ।
जानुपर्छ। ड्याडी त्यहाँबाट स्कुल आउँछ। ड्याडी आएपछि ड्याडी खालको भएछ है।
हाम्रो उतातिरको बाटो चाहिँ ढलान चाहिँ गर्यो तर खोलेको छैन नि त, त्यही भएर हामी चाहिँ स्टिल यही बाटो नै हिँड्दैछौँ। मकैबारी है,
ड्याडी हामीसँग टाइम छैन है।
कति ठुलो मकैबारी हो, रमाइलो छ। यतातिर चाहिँ स्वच्छ हावापानी अनि हरियाली देख्न पाउँछ आँखाले, त्यही राम्रो लाग्छ मलाई चाहिँ। नत्र सहरी क्षेत्रमा त है घरै घर घरै घर देख्छ नि त, बोट बिरुवा पनि देख्न पाइँदैन है। यतातिर चाहिँ राम्रो छ जङ्गल, ऊ माथिको जङ्गल हेर्नु त कति ठुलो। मौसम चाहिँ आज यस्तो छ है।
ड्याडी के कोला आवल कोला हो? के हो?
मौसम एकदम राम्रो छ आज, तर गर्मी होला जस्तो छ। यति 8 बजे पनि यस्तो गर्मी भइरहेछ भनेपछि त आज दिउँसो झन् कति गर्मी हुने होला त। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी। अब हामी चाहिँ गाडी हुने ठाउँमा आइपुग्यो, अब जानुपर्ने हुन्छ। हिँड्नु न, भित्र जानु।
कस्तो खुच्ची लगायो। छिटो।
हजुर।
माम गर्छु।
कति ढिला त?
अनि त्यहाँ मान्छे प्याक छ नि। ल ड्याडीले दिन्छ।
ना भन्नु भने हालिदिन्न हौ।
हँ?
हालिदिन्न।
वेट वेट, ड्याडीले दिन्छ।
हामीले चाहिँ घरबाट खाजा नखाइकन आएको थियो नि त, त्यही भएर भोक लाग्यो। अब खाजामा चाहिँ यहाँनिर दही र चिउरा खान आँटेको गाडीमै। अब बिहान बिहान दही र चिउरा खानुहुन्छ हुँदैन हौ।
यसले माग्दैन।
पोख्नै पोख्ला बाबु।
पक ड्याडीले चिउरा हालिदिन्छ।
चम्ची खोइ, सुरुमा हालिदिएको चम्ची, यसले चाहिँ पहिला खोलिदिनु अरे क्या।
अब देउला।
ल।
कति ठुलो खाने।
अहिले नखानु, चुरा हान्नुपर्छ सानो।
न बेबी। चिउरा कोटा।
चुरा नि कसरी यहाँनिर आउँछ चुरा नि, दही नै धेरै छ।
बेबी के खाएको? बेबीले के खानु भएको? श्रीनिका छोरीले के खानु भएको?
दही र चिउरा।
हो र?
दादा कुरो हो, चिसो नि चिसो रहेछ।
चिसो छ नि त।
यो चुरा हालिदिनु अझ फेरि एकदम चिसो भयो भयो।
जस्तै नमस्ते गर्ने छोरीले।
बेबी जाऊ। किराले खाएर त्यो जरे सुद्धा खाएछ क्या। खाजा खायो? खाजा खायो? खायो खाजा खायो?
हजुरको साथीहरूलाई हेलो एभ्रिवान भन्छु न।
मेरो साथी छैन।
मेरो साथी त श्रीमिका हो नि।
होइन, ड्याडी हो, ड्याडी।
यस्तो भन न।
ठुलो भयो पेट।
हेलो एभ्रिवान, हामी चाहिँ अन्डा खाँदैछ है अहिले भन्ने क्या।
अब अन्डा खाएर
भन छोरी, हेलो एभ्रिवान, हामी चाहिँ अन्डा खाँदैछौँ भन त।
अन्डा खाएर ठुलो हुन्छ।
हेलो एभ्रिवान, हामी अन्डा खाँदैछौँ।
ए, कसो घरमा आएको तिमी चाहिँ?
आमाको घर।
अब चाहिँ घर निस्किन आँटेको हामीहरू। अहिले फेरि पानी पर्छ नि त, त्यही भएर हामी चाहिँ अघि नै आइसक्यो। आएर फ्रेस भएर अनि बसिराखेको। अब फेरि मेरो चाहिँ अब बेलुकाको डिनर बनाउने टाइम भइसक्यो। त्यही भएर मैले चाहिँ यहाँनिर आउने बित्तिकै आलु उसिने अनि त्यस पछाडि प्याज काटेको छु। यो आलु र प्याज पकाउनु पर्ने हुन्छ, मेरो डिनर यही हुन्छ। अनि अर्को फेरि नानीहरूलाई फेरि खाना पकाउनु पर्छ मैले चाहिँ है। अब चाहिँ म तरकारी पकाउँछु यो आलु। यसमा चाहिँ ओट्सको रोटी बनाउनु पर्यो। एकछिनमा रोटी हालिदिनु न मलाई एउटा हात क्यामेरा सामने गरेर।
के लाग्यो? यस्तो यस्तो गरे।
एउटै बनाइदिनु हुन्छ। तपाईँहरू चाहिँ के खाने त नि? तपाईँहरूले चाहिँ के बनाउने त? यही आलुसँग खाने कि?
खाना बनाउनु।
त्यो त आलुसँग भात खाने त होला नि, होइन? खाना मसला एउटा टमाटर पनि काटिदिनु हो कि? खाजा चाहिँ फुपूको घरबाटै खाएर आएको थियो। अब डिनर चाहिँ यहीँ गर्नुपर्छ। रोटी पाक्न आँट्यो अब मेरो। अब रोटी पाकिसकेपछि चाहिँ खानुपर्ने हुन्छ। आलु पनि रेडी भयो। अब आलु खाँदैछु म चाहिँ। के भयो? रोटी आलु तरकारी।
देखेन मामु, देखेन।
मसुस त मसुस।
दाल। मामु, यो कति धेरै नम्बर उयो।
त्यो नगर के बेबी छोरी, नगर नगर।
साइराले फोन गर्नु।
किन गर्नु पर्यो? त्यहाँनिर के अरे ब्यालेन्स छैन नि त, गर्नु पर्दैन।
हजुरकोमा मात्रै छ।
त्यहाँ ब्यालेन्स छैन, नगर।
अनि यहाँ चाहिँ के के लेखे त?
कहाँ?
यहाँ नम्बरको।
त्यो अरू मान्छेको नम्बर है, त्यो नगर, के पनि नगर है। छिटो राख्नु है, छिटो मोबाइल राख्नु।
राख्यो।
ल।
कहाँ?
उता। ल त साथीहरू, आजको लागि भिडियो के कस्तो लाग्यो है? अब हामी भोलिको भ्लगमा भेटौँला।